सामाजिक सञ्जाल नेपाली फिल्मका लागि कतिपय अवस्थामा पीडादायक बन्दै गएको छ। करोडौं फिल्ममा लगाउने निर्माता फिल्मको दृश्यहरू सामाजिक सञ्जालमा अपलोड हुँदा ठूलो आर्थिक क्षति बेहोर्न बाध्य हुने गरेका छन्। यतिबेला फिल्म ज्वाइँ साबको एक दृश्य पनि टिकटकमा भाइरल बनिरहेको छ। काठमाडौँको त्रिभुवन विमानस्थलमा अभिनेता जितु नेपाल बरखी बारेको सेतो पहिरनमा निलो रङको झोला भिरेर हातमा पासपोर्ट र बच्चा काखी च्यापेको अवस्थामा देखिएका छन्। उनको पछाडि अभिनेत्री नीति शाह नेपालको झण्डा बोकेर भावुक मुद्रामा जितुलाई हेरिरहेकी छिन्। यो दृश्य मर्मस्पर्शी देखिन्छ। टिकटकमा भाइरल फिल्मको दृश्यले तीनवटा कुरा प्रस्ट्याउँछ। पहिलो, जितुले लगाएको सेतो पहिरनले बुवा वा बुहारी जसरी नीतिको घरमा भित्रिएकाले कसमबतीको गीतमा देखिए अनुसार ससुराको निधनपछि बर्खी बारेको अठ्याउँछ। दोस्रो, जितु आर्थिक अभावका कारण वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। तेस्रो, यो क्लाइमेक्स फिल्मको अन्तिम दृश्य रहेको प्रष्ट बुझिन्छ। फिल्मको महत्त्वपूर्ण दृश्य नै टिकटकमा छ्यापछ्याप्ती भएपछि निर्माण टिम तनावमा देखिएको छ। निर्देशक बसन्त निरौलाले सतर्कता अपनाउँदा अपनाउँदै पनि फिल्मको महत्त्वपूर्ण दृश्य बाहिरिएको बताए। छायाङ्कन समय विमानस्थलमा भिड निकै ठूलो भएकाले कसले खिच्यो थाहै भएन उनले भने। दशैंको बिदालाई लक्षित गरेर आगामी असोज 24 गते फुलपातीबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म ज्वाइँ साब जितु र नीति सहित बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, निमा पाण्डे, कविता आले, शिशिर बाङदेल, दीपक आचार्य, राजकुमार पण्डित, कमलमणि नेपाल, प्रकाश घिमिरे लगायतको अभिनय छ।